सपनाको संसार हो नि त मेरो त। अनि यो संसार त म बाँचिरहेको छु, तर यो संसार त्यो बेला कल्पना गरिरहेको बेलाको जस्तो चाहिँ छैन कि, अनि सोचेको जस्तो चाहिँ हुँदैन कि। अनि त्यही हो, मान्छेलाई अब हुन्छ नि कसैलाई एकदमै धेरै पैसा कमाएर चाहिँ म एकदमै खुसी हुन्छु जस्तो लाग्छ हुन्छ नि, यो चिज भयो भने खुसी हुन्छु, मसँग छ कि एक हिसाबले I'm very fortunate हुन्छ नि, म एकदमै भाग्यमानी सम्झिन्छु। त्यो अस्ति अस्तिको त्यो थटको बेला मात्रै नेगेटिभ कुराहरू थियो कि केही भइरहेको छैन हुन्छ नि, अब कोही मान्छे मसँग किन बोलोस् या कोही मान्छे मसँग किन बसोस्, मसँग केही त छैन टाइपको चिजहरू फिल भइरहेको थियो। तर त्यस्तो हुँदैन रहेछ कि कोही मान्छे तिमीसँग बोल्नलाई, कोही मान्छे तिमीसँग बस्नलाई तिमीसँग केही हुनुपर्छ भन्ने चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ अहिले आएर चाहिँ। किन भन्दा यो सबै प्री प्लान नै कुराहरू हो कि म यहाँ आएको होइन कि म यहाँ ल्याइएको हो कि। ठिक छ यहाँनिर। ओके, हिजोदेखि अलिकति केही गरौँ भन्ने एनर्जी चलिरहेछ। एनर्जी एज इन भ्लगहरू तिनीहरूतिरमा त खासै एनर्जी छैन, चाहिँ गर्ने मुड चलेको छैन, तर होइन काम चाहिँ गर्नुपर्छ, अड्केर चाहिँ बस्नुहुन्न भन्नेवाला चाहिँ फिल आएको छ, which is good पनि। प्लस यो तातो एरिया छ, यहाँ चाहिँ मैले टेन्ट सेट गरेको छु माथितिर, अनि बेलुकासम्म बस्छु यतातिर। अनि बुक पढ्ने ट्राई गरिरहेको छु। खासै ट्राभलमा इन्ट्रेस्ट आइसकेको छैन, ट्राभल गर्न मुड चलिसकेको छैन, तर ठिक छ, जे जति भइरहेछ जतातता गइरहेछ, it's good, it's good. अनि अल्झिनु भएन कतैतिर, अनि अलिकति रियलवाला ज्ञानहरू चाहिरहेछ कि हुन्छ नि, अल्टिमेट गोलहरू टाइपको यो सानोतिनो कुराहरूमा हुन्छ नि, सानसानो कुराले डिस्ट्र्याक्ट हुन थाल्यो कि हुन्छ नि। सुपर फ्री थियो कि म कुनै बेला। बसेरै कुरा गरौँ। यहाँनिर ठिक छ, सबै चिज ठिक छ। सो यस्तै छ कुराकानीहरू। दामी ठाउँमा छु, मजाको सनराइज भएको छ, अनि तातो छ कि यहाँ चाहिँ। हाम्रो माथिको घर के होटेल के भन्ने त्यसलाई, दुइटै त्यहाँ चाहिँ के छ, त्यो पास हो कि, सो पास भएको भएर चाहिँ त्यहाँ अलिकति हावा चल्छ, हावा पनि त्यो चिसोवाला हावा चल्छ कि, यसरी बस्नै सकिँदैन। यहाँ चाहिँ हाफ लगाएर बसिन्छ भने त्यहाँ चाहिँ फुल हुन्छ नि विन्टर, बरफ जमिरहेछ कि त्यो पानीको धाराहरूमा। सो हिजोदेखि अलिकति एनर्जी चलेछ, थोरै भयो नि। म चाहिँ अब इफ केही चिजहरू अलिकति सोचेको भन्दा बाहिर गयो भने अलिकति धेरै डिस्ट्र्याक्ट हुँदो रहेछ कि, अनि कति चिजहरू मलाई चाहिँ अलिकति ह्यान्डल गर्न, अनि त्यो सिचुएसन्सहरू खासै मैले फेस गरी अरू अरू चिज त होइन, इन्टर्नल के इन्टर्नल, अनि डिस्ट्र्याक्ट भइराख्ने भइराख्ने भइराख्ने, अनि अल्टिमेट चाहिँ के हो त, किन डिस्ट्र्याक्ट चाहिँ, आखिर लाइफको मेन गोल त के होला नि त, सो त्यतातिर जाउँ अनि डिस्ट्र्याक्ट हुने चिजहरू चाहिँ सकेसम्म कटअप गरौँ भनेर सोचिरहेको हुन्थ्यो हुन्छ नि। त्यही भएर काठमाडौँ छोडेर यहाँ आएको पनि हो हुन्छ नि। ओके, अलिकति रियल टाइपको नलेजहरू, लाइफको स्किलहरू सिकौँ न भनेर। अनि टाइम लाग्यो, अति धेरै टाइम लाग्यो कति कुराहरू। स्टिल अब त्यो हुन्छ नि एकदमै मास्टर चाहिँ गर्न सकिहालेको छैन हुन्छ नि। कि त पुरै अब मलाई चाहिँ मैले चाहिँ अब मोस्टली अहिले चाहिँ एकदम कन्सियस भएर गर्न खोजिरहेको छु कति कुराहरू। यो डिस्ट्र्याक्सन, साथीसँग दुनियाँदारी हुन्छ नि सबै चिज छोडेर भन्दा पनि अब सकेसम्म अलिकति पिसमा बसौँ न भन्ने हिसाबले चाहिँ म मुस्ताङ सिफ्ट भएको हो कि। तर एक लेभलको सर्कल यहाँ पनि बन्यो कि। अनि यो चिजबाट अब नछुट्दो रहेछ कि। अहिले चाहिँ मलाई अब हुन्छ नि यो बिचको डिस्ट्र्याक्सन चाहिँ अलिकति पर्सनल भयो कि। पर्सनल नि त डिस्ट्र्याक्सनहरू पर्सनलै हुन्छ। अनि I thought हुन्छ नि यो चाहिँ कलिङ हो हुन्छ नि, this is the sign टाइपको हुन्छ नि। केही न केही फिल भएको थियो भनौँ न बिचमा। अनि ठ्याक्कै के भयो भन्दा यो आउँदैन थियो होइन, म चाहिँ हुन्छ नि फ्लोसँगै हिँडिरहेको थिएँ कि मोस्टली नै। तर मलाई चाहिँ लागिरहेको रहेछ कि म चाहिँ एकदमै हुन्छ नि फ्लोमा हिँडिरहेको छु, तर रहेनछ कि। त्यस्तो भएको भए त मलाई त्यो हुन्छ नि त्यो पर्दैन थियो होला नि त। अनि अल अफ सडन नयाँ वर्षको बेला होला कि हुन्छ नि, नयाँ वर्षमा म जहिले त्यही रुममा छु कि आफूले आफूलाई त्यहीँ पाइरहेको छु कि हुन्छ नि 4-5 वर्षदेखि। अनि अल अफ सडन त्यो हुन्छ नि सांसारिक कुराहरू हुन्छ नि, अब यत्रो वर्ष 4 वर्ष भयो काठमाडौँ मात्रै बसेको भए पनि सर्टेन चिजहरू, सर्टेन एमाउन्टहरू, सर्टेन कुराहरू हुन्थ्यो होला नि त। तर यहाँ बसेर पनि अब केही त भएको छैन, यहाँ बस्नु र नबस्नुको केही त अर्थ भएको छैन टाइपको फिल भयो कि। अनि त्यो चाहिँ यस्तो गहिरो गइदियो कि हुन्छ नि एकदमै डिप गइदियो कि कति कुराहरू। अब एक्लै एक त यस्तो बेला चाहिँ यो कुरा चाहिँ अलिकति हुन्छ नि, अब तिमी साथीसँग दुनियाँदारी सर्कलमा बसिरहेछौ भने चाहिँ तिमीलाई त्यो एभ्रिडे मान्छे भेटिरहेको हुन्छ नि त। अनि उनीहरूसँग कुरा गऱ्यो, उनीहरूसँग बस्यो, कति कुराहरू आधी घन्टा 10 मिनट या 5 मिनटको लागि पनि बिर्सिन्छ। यहाँ चाहिँ बिर्सिँदैन रहेछ, कन्टिन्युस आउँदो रहेछ कि। अब तिमी डिल गर कि एक्लै छौ, कोही छैन बोल्नलाई। अनि त्यसमाथिमा मैले एकदम धेरै रिल कन्ज्युम गरेर आएको थिएँ कि हुन्छ नि 2-3 घन्टापछि यसो लाग्छ, बिहान उठ्ने बित्तिकै चलाएको छ होइन, टोइलेट जाने बेला पनि मोबाइल बोकेर गएको छ, अनि चलाएको चलाइ चलाएको चलाइ त्यो हुन्छ नि यो अनि त्यसपछि त्यो सक्यो, अनि टिकटक सक्यो, फेसबुक। अनि म चाहिँ मोस्टली अब युट्युबतिरको लङ टर्मको कन्टेन्टहरू बनाउँछु भन्ने सोचिरहेको मान्छे यतातिर हराइरहेको छु कि म चाहिँ। अनि एक त दिमागले त्यो उ गरिदिरहेछ अन्त के के चिजहरू के एकदमै लोगो पनि उठ्नै एनर्जी छैन, खानै एनर्जी छैन हुन्छ नि। अनुहारको त्यो अहिले पनि छ कि कति कुराहरू त्यो इम्प्याक्ट चाहिँ पर्दो रहेछ कि केही चिजले चाहिँ अनुहारको चमक नै हराइदिँदो रहेछ कि। त्यो अनुहारको त्यो ठ्याक्कै अनुहारमाथि नै हुन्छ नि पुरै तिम्रो बडीको वेट आएर बसिदिँदो रहेछ कि। अनि एकदमै लो के, एकदमै लो, एकदमै लो हुन्छ नि अब। तर हुन्छ नि I think अब त्यही हो कि बिस्तारै टाइम लाग्छ कि अब। तर यसो हेर्दा हुन्छ नि जे जे चिजहरू छ, अब काठमाडौँमै बसेको भए पनि के चाहिँ हुन्थ्यो होला त हुन्छ नि, म यसरी बोल्न सकिरहेको हुँदैन थियो होला हुन्छ नि। मेरो कति धेरै प्रोग्रेसहरू भएको छ, मेरो आफ्नै लाइफै डकुमेन्ट भएको छ, अनि मेरो आफ्नै सर्कल भएको छ, अब आफ्नै प्रपर्टी छ हुन्छ नि। बिस्तारै केही चिजहरू गरौँला, टाइम लाग्छ टाइपको हुन्छ नि, कति धेरै कुराहरू त छ नि त। त्यो बेला चाहिँ पोजिटिभ साइड भन्दा पनि एकदमै धेरै नेगेटिभमा जाँदो रहेछ कि, एकदमै धेरै नेगेटिभ नेगेटिभ कन्टिन्युसली आएको छ आएको छ आएको छ। अनि यसपालि चाहिँ म अलिकति रियाक्टिभ नभएर हुन्छ नि त्यो अब्जर्भ गरेर बस्न खोजिरहेको छु, साँच्ची भएर कि ओके म के फिल गर्छु त हुन्छ हुन्छ नि, मेरो दिमाग कहाँ जान्छ त, म कसलाई चाहिँ रिच आउट गर्न खोज्छु त एन्ड अल। अनि the first thing I did, मैले इन्स्टाग्राम हटाएँ। एन्ड then हुन्छ नि, फरकै परेन कि हुन्छ नि, you don't get any calls. तिमी त्यहाँ थियो, तिमीलाई लागिरहेको थियो कि तिम्रो भ्यालु छ, तिमीलाई हुन्छ नि कन्सर्न गर्छ मान्छेले यो त्यो दुनियाँदारी। Nobody cares, nobody cares. कसैलाई मतलबै छैन। मतलब किन होस्, हुनु पनि जरुरी पनि छैन हुन्छ नि। अब म आफै सबै कटअफ गरेर हिँडेपछि तैपनि अब त्यो हुन्छ नि, सबैको एउटा क्लोज सर्कल चाहिँ बनाएको हुन्छ कि रिल्स सिलै पठाउने पनि हुन्छ नि, एउटा सर्कल बनाएको हुन्छ नि, नोबडी केयर्स। त्यसपछि झन् नराम्रो लाग्दो रहेछ कि हुन्छ नि, तिमीलाई त तिमीले जति जेसुकै भन्यो नि, अहङ्कार भन्ने कुरा, तिमी के हो भन्ने कुरा त हुन्छ नि त मान्छेमा। अनि या एक दुईवटा कल आएको थियो, एक दुईवटा साथीहरूको कल आएको थियो। त्यसपछि अब त्यही त हो नि, त्यति हो कि त्यसपछि तिमी आफै डिल गर्ने हो कि यो चाहिँ अल्टिमेट रहेछ कि हामीलाई हुन्छ नि, हामीलाई लाग्छ यो हामी भ्यालुबल छ हामीलाई हुन्छ नि, यो त्यो कति कुराहरू क्या हामीलाई लाग्ने भनेको यो मेरो यो तेरो एन्ड अल। तर when it comes to dealing with problems, त्यो पर्सनल प्रब्लमहरू आफै हो कि आफै लड्ने हो कि। अनि डिएक्टिभेट गरेँ, चलिरहेको थियो। अनि and then I went through some आध्यात्मिक साधु सन्तको हुन्छ नि प्रवचनहरू, जुन चाहिँ अब त्यो पहिला पहिला बजिरहेको हुन्थ्यो टिभीमा, अनि सिरियल अरू अरू चिजहरू हेर्थ्यो कि हामी, त्यो चाहिँ हाम्रो कन्सर्नको विषय नै हुँदैन थियो। अनि यो पनि हेर्ने चिज हो र भने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब त्यो हुन्छ नि, त्यो टाइममा पुगियो कि हुन्छ नि कुनै बेला। त्यही भएर अब यो सत्य भन्ने कुरा के हो हुन्छ नि, अहिले म यो बोलिरहेको छु, हिजो म के बोलिरहेको थिएँ अनि आज म यहाँ छु, अब भोलि के के चिजहरू गर्दैन या यो मान्छे चाहिँ पुग्यो मलाई लाइफमा टाइपको हुन्छ नि, के थाहा अब हुन्छ नि, त्यो मान्छे तिम्रो अब भोलि पर्सि अन्नदातै हुन्छ कि हुन्छ नि, तिमीलाई परेको बेला त्यसले हेल्प गरिदिन्छ कि, या कति चिजहरू हुँदो रहेछ कि केही चिज पनि एकदम कन्सटेन्ट चाहिँ छैन रहेछ कि। जुन थटहरू पनि अब अहिले यो थट आएको छ, अहिलेको यो मोमेन्टमा यो थट आएको छ भने भोलि अरू केही थट आउँछ हुन्छ नि, अब चलिरहेको रहेछ कि यो। अनि कन्सटेन्ट चाहिँ हुन्छ नि एभ्री डे हामी एकदमै कन्सटेन्ट भनेको चाहिँ डेथ हो कि, डेथ हो रे कि। म बुक पढिरहेको छु सनातन सत्य भनेर, भागवत गीताका मनोविज्ञानहरू हिन्दीमा छ, ओशोको हो, अति दामी छ कि, अति नै दामी छ कि हुन्छ नि, ठ्याक्कै खोलिदिन्छ कि आँखा पनि हुन्छ नि। अब गीता नै प्रपर गीता पढ्ने हो भने चाहिँ अब एकदम प्रपर संस्कृतवाला गीता चाहिँ अलिकति हुन्छ नि, हिन्दी अनुवाद गरेकै चिजहरू पनि बुझिहाल्न अलिकति गाह्रो छ कि। अब त्यो बुझ्नलाई अब कि त गुरु नै चाहियो। अब ओशोको चाहिँ नेक्स्ट लेभलकै छ कि हुन्छ नि, एभ्री त्यो श्लोकहरूको इक्जाम्पल नै तिम्रो लाइफ अब अहिलेको अब त्यो बेला बोलेको कुराहरू अहिलेको त्योसँग अब हुन्छ, त्यो बेला यसको अर्थ के थियो र अर्थ कसरी चेन्ज भयो र अहिले के पुग्यो टाइपको हुन्छ नि, त्यो अनुसार पनि नेक्स्ट लेभलकै छ कि। मलाई चाहिँ एकदमै त्यो हुन्छ नि I opening भइरहेछ। अनि कति चिजहरू चाहिँ लास्ट कम्प्लिकेटेड के, अति कम्प्लिकेटेड। अनि एक च्याप्टर पढ्यो त्यो बेला चाहिँ ओहो यसको मतलब यो रहेछ भने जस्तो हुन्छ। अनि सर्टेन टाइमपछि फेरि त्यो हुन्छ नि थाहै छैन कि, बुझेकै छैन। अनि ठ्याक्कै त्यो सिचुएसनमा चाहिँ अब मोस्टली यस्तो सिचुएसनमाहरूमा चाहिँ अब मैले महाभारत पनि हेरेको थिएँ कि त्यस्तो सिचुएसनहरू अब यो चिजले चाहिँ तानिरहेछ कि बिस्तारै बिस्तारै बिस्तारै। अनि मलाई बिचमा लागेको थियो कि हुन्छ नि ओके म चाहिँ अलिकति अब चाहिँ मेन्टलीदेखि लिएर स्टेबल भएँ, यताउता स्टेबल छु, अहिले पनि नभएको होइन, स्टेबल छु, यही त हो नि जीवन हुन्छ नि, सपनाको संसार हो नि त मेरो त।
अनि यो संसार त म बाँचिरहेको छु, तर यो संसार त्यो बेला कल्पना गरिरहेको बेलाको जस्तो चाहिँ छैन कि, अनि सोचेको जस्तो चाहिँ हुँदैन कि। अनि त्यही हो, मान्छेलाई अब हुन्छ नि, कसैलाई एकदमै धेरै पैसा कमाएर चाहिँ म एकदमै खुसी हुन्छु जस्तो लाग्छ हुन्छ नि, यो चिज भयो भने खुसी हुन्छु, मसँग छ कि एक हिसाबले I'm very fortunate हुन्छ नि, म एकदमै भाग्यमानी सम्झिन्छु। त्यो अस्ति अस्तिको त्यो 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 थटको बेला मात्रै नेगेटिभ कुराहरू थियो कि केही भइरहेको छैन हुन्छ नि, अब कोही मान्छे मसँग किन बोलोस् या कोही मान्छे मसँग किन बसोस्, मसँग केही त छैन टाइपको चिजहरू फिल भइरहेको थियो। तर त्यस्तो हुँदैन रहेछ कि कोही मान्छे तिमीसँग बोल्नलाई, कोही मान्छे तिमीसँग बस्नलाई तिमीसँग केही हुनुपर्छ भन्ने चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ अहिले आएर चाहिँ। किन भन्दा यो सबै प्री प्लान नै कुराहरू हो कि म यहाँ आएको होइन कि म यहाँ ल्याइएको हो कि, बुझ्यो नि। म जे जे बोलिरहेको छु, जे जे गरिरहेको छु, मेरो एक्सनहरू प्री प्लान नै छ कि, डिटरमाइन्ड नै छ कि हुन्छ नि, को को भेटिने, कहाँ भेटिने, को छुट्ने, कसले के सिकाउने। अब यो चिजहरूमा पनि यस्तो रहेछ कि केही चिजहरू केही मान्छेको एकदम पर्सनल नसाहरू, एडिक्सनहरू हुन्छ नि, अब अल्कोहल सल्कोहल यताउता त होइन, केही चिजहरू हुन्छ जुन चाहिँ छोड्न सकिरहेको थिएन, अनि गिल्ट हुने कि बेला बेलामा त्यो मेन्टली पनि कति चिजहरूमा जान्छ नि, त्यो सोचबाट पनि मान्छे हिंसा गर्छ अरे कि, सोचहरू कन्ट्रोल भइरहेको थिएन, यो चाहिँ गर्नु हुँदैन, यस्तो चाहिँ जानु हुँदैन, त्यो हुन्छ नि, यो सोचहरू चाहिँ गर्नु हुँदैन, यताउता परेर हुन्थ्यो। यो चिज पऱ्यो, सब छुट्यो कि, सब छट्टै त्यो हुन्छ नि, ट्राई नै नगरेर एकैचोटि।
धार्मिक ठाउँ हो। यस्तो पाप गर्ने मान्छे त यो ठाउँमा नआएकै हुन्छ।
अनि धेरै भए बुकहरू नपढ्न थालेको, मसँग बुकको ड्रोयर नै अब भागवत गीताहरूको नि भेरिएसनहरू छ, टन्नै छ माथि। सो यो बिचमा केही गरिरहेको छैन, खिचिरहेको छैन, एडिट गरिरहेको छैन, केही पोस्ट गरिरहेको छैन। अर्को चिज भनौँ, अलिकति हाँसो लाग्दो चिज छ हुन्छ नि, त्यो बिचमा अब मेरो च्यानल मोनिटाइज भइसकेको थियो, सबै चिज भइसकेको थियो। अनि सोचेको थिएँ कि अब हुन्छ नयाँ तरिकाले गरौँला, यो छ, यो चिजहरू छ, यो सँगसँगै अब मैले गर्न खोजेको चिजहरू चाहिँ अलिकति डिफ्रेन्ट छ, अनि त्यो पनि गरौँला। अनि त्यो चाहिँ अब ट्राभल यात्रा मात्रै हुन्छ नि, अब पुग्यो कि केही चिजहरू मैले भनेँ नि, नहुन्जेलसम्म मान्छेलाई यो त्यो दुनियाँदारी हो, कन्सटेन्टली अब त्यही चिज काम हुन थाल्यो कि। अनि मलाई कुनै चिज काम हुन थाल्यो भने चाहिँ अलिकति बोर हुँदो रहेछ कि। इक्जाम्पलको लागि बिहान वाकमा जान्छ नि हामी, थाहा छ, अनि वाकमा जाने बेला जस्ट घुमेर कहीँ पुग्नु छैन कि, यतिकै घुमेर आउँछ। म बिहान पनि गएर आउँछु, बेलुका पनि गएर आउँछु, यतिकै घुमेर आउने बेला चाहिँ मन शान्त आनन्दमा हुन्छ। अनि त्यही बेला त्यही मान्छे त्यही चिज सर्टेन टाइमपछि 10-11 बजे जो अफिस जान्छ त्यो तिनीहरूको माइन्ड सेट के, त्यो हिसाबले चाहिँ मलाई हुन्छ नि, त्यो बुझ्यो नि, अब त्यो हिसाबले चाहिँ मेरो कर्म हुन थाल्यो भने मलाई चाहिँ त्यो अलिकति ओके यो चाहिँ भन्ने भइरहेको थियो। अनि यो चिजहरू पनि अब यो र त्यो चिजलाई चाहिँ अलिकति मेन्टेन गर्न सक्यो भने एकदम डिपेन्डेन्ट त्यही चिजमा होइन, कन्टेन्ट बनाउनुलाई ट्राभलै गर्नुपर्छ टाइपकोमा होइन कि स्किल सेटहरू अब यो कामहरू स्टार्ट गऱ्यो भने यो पनि बनाउने, बेला बेलामा अब डिस्ट्र्याक्ट गर्नु पऱ्यो। यो एकदम उब हुन्छ कि मान्छेलाई त्यही चिज त्यही चिज त्यही चिज, अनि यताउता निस्किने, बाइक साइक लिने त्यो चिज होला। अब भोलिको कुरा छोडिदिउँ, भोलि होला नहोला थाहा छैन, जिन्दगी जहिले भोलि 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 भोलिमै अल्झिँदो रहेछ। अनि भोलि राम्रो दिन आउला नि त, भोलि राम्रो सोच आउला नि त, हुन्छ नि। यसो अहिले पछाडि फर्केर हेर्दा 31 वर्ष भइसक्यो, 31 वर्षमा त्यो बेलादेखि वेट गरेर आएको भोलि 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 भोलि, जिन्दगी भोलिमै गएछ कि एक दिन पनि राम्रोसँग बाँचे जस्तो लागेन कि। केही दिनहरू थियो होला जहाँ चाहिँ म एकदमै त्यो हुन्छ नि त्यही मोमेन्टमा त्यही थियो होला कि। सो ठिक छ, बिस्तारै गइरहेछ, अनि पढिरहेको छु, बुझिरहेको छु, बुझ्न खोजिरहेको छु, बुझिरहेको छु चाहिँ भन्न मिल्दैन। कति पढेछु मैले, आधी जति पढेँ होला, यो चाहिँ हिन्दीमा छ, हिन्दीमा छ, तर अति दामी छ, अति दामी छ। अब यो।